यतापट्टि चाहिँ यति दामी छ, सिडी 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 चलेर चाहिँ माथि जानुपर्छ र यहाँ अगाडि चाहिँ मन्दिर देखिरहेको छ। हामी चाहिँ अहिले यो भद्रकाली मन्दिरमा आइपुगेछौँ। पोखरामा रहेको यो पनि एकदमै धार्मिक पर्यटक गन्तव्य भएको स्थान हो। यति सुन्दर छ र हामी यो परिक्रमा लाउँदैछौँ। यहाँदेखि योदेखि प्रवेश गरेर माथि जान्छौँ हामी। ल श्री भद्रकाली भाइ की जय होस्, स्वागतम। श्री गणेश भगवान की जय होस्। हामी चाहिँ भद्रकाली मन्दिरको परिक्रमा गर्दैछौँ र यहाँदेखि यसरी सिँढी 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 हुँदै जानुपर्छ। ल यस्तो बबाल रहेछ नि त्यहाँ। बटङ टङ लागेर हामी चाहिँ गाइजहरू यो भद्रकाली मन्दिरमा गएर छौँ है। यतापट्टि चाहिँ यति दामी छ, सिँढी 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 चलेर चाहिँ माथि जानुपर्छ र यहाँ अगाडि चाहिँ मन्दिर देखिरहेको छ। यस्तो दामीको यति बबाल बनाएको छ कि सिँढी पनि। यसरी नै हामी उकालो चढ्दै मन्दिर दर्शन गर्न जाँदैछौँ है। ल भद्रकाली मन्दिरको मुनि नै आइपुग्यौँ हामी घुम्दै घुम्दै। हेरौँ न त, हामी चाहिँ अहिले यो भद्रकाली मन्दिरमा आइपुगेछौँ। पोखरामा रहेको यो पनि एकदमै धार्मिक पर्यटक गन्तव्य भएको स्थान हो। यति सुन्दर छ र हामी यो परिक्रमा लाउँदैछौँ। यहाँदेखि चाहिँ पोखरा सहर यता देख्न सकिन्छ र यतापट्टि एउटा ठुलो गुम्बा छ, यहाँ पनि हामी जाने प्रयास गर्दैछौँ, त्यहाँ पनि जान्छौँ हामी। र यता पोखरा भ्यू चाहिँ एकदमै ठुलो देखिरहेछ भने हामी अहिले भद्रकाली मन्दिरमा आएको छौँ। यसरी घुमेर छौँ, साथीहरू यता हुनुहुन्छ टङ टङ लगाएर। ल श्री भद्रकाली मन्दिरमा घुमेर छौँ है हामी चाहिँ। यतापट्टि।